जब झरी पर्नेछ तब म सुत्नेछु। यो एउटा कथाको शीर्षक हो। यो कथा मलाई साह्रै मनपर्छ। यो कथा सुन्दा सामान्य भए तापनि यसको अर्थ भने धेरै गहिरो छ। आशा छ तपाईहरूलाई पनि यो कथा मनपर्नेछ। कुनै पहाडको फेदीतिर एक नदीको किनारामा एक किसानको खेत थियो। मानिसहरूको बस्तीबाट अलि टाढा र एकान्तमा भएकाले त्यो खेतमा काम गर्न कुनै कामदार जान मान्दैनथे। यसको मुख्य कारण के थियो भने त्यो खेतमा बाली पाकिसकेपछि समयमा नै त्यो बाली भित्राएन भने हावाहुरी र झरीले त्यसलाई क्षणभरमै सखाप पारिदिन्थ्यो। जति कामदार त्यस खेतको रेखदेख गर्न राखे तापनि उनीहरू त्यहाँ न त बस्थे न त खेतीबालीको नै रक्षा गर्थे। जब हावाहुरी र असिना झरी पर्थ्यो तब खेतमा लगाइएको बाली नाली सबै नासिएर जाने गर्थ्यो। जति तलब दिँदा पनि कुनै पनि कामदार त्यो खेतमा बस्न नमानेपछि अन्तिममा एउटा अर्धवैँसे मान्छेले त्यहाँ बस्ने इच्छा गर्छ र उसले जमिनदारलाई आएर भन्छ, ठिक छ, म तपाईँको खेतको रेखदेख गर्न तयार छु, म त्यता जान्छु, तर जब असिना झरी पर्नेछ म काम गर्नेवाला छैन, म सुत्नेछु। आखिर हुरी बतास र असिना झरीबाट बचाउनको लागि नै कामदार राख्न खोजेको, तर काम गर्नेवालाले नै जब झरी असिना पर्छ तब म सुत्नेछु भन्छ। यस्तो मान्छेलाई खेतको हेरचाह गर्न पठाउँ कि नपठाउँ? जमिनदार निकै बेरसम्म दोधारमा पर्छ र अन्तिममा आखिर कुनै पनि व्यक्ति जान मान्दैनन् भने यसलाई भए पनि पठाउनु पर्यो भनेर त्यही झरी पर्दा सुत्छु भन्ने व्यक्तिलाई नै जमिनदारले आफ्नो बालीनाली हेरचाह गर्नको लागि टाढाको खेततिर पठाउँछ। दिनहरू बित्दै जान्छन्। त्यो कामदारले त्यो खेतमा रहेको एक्लो कटेरोमा बसेर दिनभर बालीनालीको हेरचाह गर्ने काम गर्छ। उसले साँच्चै नै खेतमा राम्रो काम गरेको थियो, बाली पनि राम्रो सप्रेको थियो। खाली जमिनमा फलफुलका बिरुवाहरू पनि उसले लगाएको थियो। यस्तैमा एक दिन त्यहाँ ठुलो हावाहुरीको साथमा घनघोर असिना पानी पर्न थाल्छ। यता जमिनदार त्यही दिन नै आफ्नो बालीनाली पाको कि पाकेन भनेर हेर्न त्यो टाढाको खेततिर जाँदै थियो। जब जमिनदारले घनघोर असिना पानी आउन लागेको देख्यो तब उसको सातो पुत्लो उड्यो। उसले मनमनै सोच्यो, लौ बर्बादै भो, खेतमा धान ठिक्क पाकेर काट्ने बेला भएको थियो, फलफुलका बिरुवाहरू भर्खर भर्खर दाना लाग्दै थिए, लौ खत्तमै पार्ने भो हुरीले भन्दै जब त्यो व्यक्ति आफ्नो खेतमा रहेको कटेरमा पुग्छ त उसको कामदार त मस्तसँग घुर्दै सुतिरहेको छ। रिसले चुर भएको जमिनदारले कटेरोको ढोकामा लात्तीले हान्दै, ओइ गधा, छिटो उठ, असिना आउन लाग्यो, बालीनाली सुरक्षित ठाउँमा थन्क्याउनु पर्दैन, उठ भन्छ त भित्रबाट कामदारले ढोका नै खोल्दैन। अनि कामदारले निदाएको स्वरमा भन्छ, मालिकज्यू, मैले तपाईँलाई पहिले नै भनेको होइन, जब असिना झरी पर्छ म सुत्नेछु भनेर। कामदारको कुराले एकदमै मुरमुरिएर रिसाएको त्यो जमिनदारले यसो आफ्नो खेततिर फर्किएर हेर्छ त खेतमा रहेको धान बाली त सबै काटेर छाप्रोमा थन्काइएको छ, परालको पनि ठुलो कुन्यु बनाएर पानी नपस्ने गरी राखिएको छ। यति मात्र होइन, हावाहुरीले विनाश नगरोस् भनेर फलफुलका बिरुवाहरूको वरिपरि पनि बलियो वाल लगाइएको छ। यस्तो देखेर साह्रै खुसी र अचम्मित भएको त्यो जमिनदारले बल्ल बुझ्छ कि उसको कामदारले झरी र असिना पर्दा सुत्छु भनेको के रहेछ भनेर। यो कथामा भने जस्तै यदि हामीले समयमा नै आफ्नो काम गरेका छौँ भने प्रतिकूल परिस्थितिमा पनि हामीले आराम गरेर बस्न सक्छौँ। तर यदि समय छँदा नै आफ्नो कामलाई आलटाल गरियो भने पछि हामीले नै पछुताउनु पर्ने हुन्छ। आउने आगामी दिनहरूमा तपाईँ खुसी अनि सुखी भएर बाँच्न चाहनुहुन्छ भने तपाईँले आजैदेखि मेहनत गर्नुपर्ने हुन्छ। यो कथामा भने जस्तै झरी असिना पर्दा सुत्नको लागि घाम लागेको दिन मजाले काम गर्नुपर्छ। त्यसैले तपाईँ आजैदेखि कामलाई सुरु गर्नुहोस्। तपाईँसँग अहिले टाइम छ, इनर्जी छ, सब थोक छ। आज राम्रोसँग मेहनत गरेर कर्म गर्नुहोस्, भोलि अवश्य तपाईँले फल पाउनुहुनेछ। हामीले समय छँदा नै कर्म गरेका छौँ भने प्रतिकूल परिस्थितिमा हामीले आनन्दले सुखीसहित बस्न सकिन्छ। त्यसैले तपाईँ आज जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहीँदेखि आफ्नो लक्ष्यलाई एउटा लक्ष्य राखेर त्यो कामलाई सुरु गर्नुहोस्। एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ। यस्तै मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। साथै यो भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने लाइक अनि भिडियो मन परेन भने डिसलाइक गरेर जानुहोला। धन्यवाद।